ओके, ल here we comes. ठ्याक्क हामी बुलबुले तालमा आइपुग्यौँ होइन। बुलबुले ताल एकदम यो बिछट्टै छ क्या, यो एकदम प्राकृतिक मनोरम होइन, प्राकृतिक दृश्य अवलोकन तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। बुलबुले ताल तपाईँकै आँखा अगाडि होइन, एकदम यो छुट्टै खालको आनन्द शीतल चाहिँ यहाँ मैले पाएँ होइन। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, धेरै साथीहरू, म चाहिँ यहाँ आइपुगेँ। सो बुलबुले ताल भनेर हामीले चाहिँ नि किताबहरूमा पढिन्थ्यो होइन, तर आज प्रत्यक्ष देख्न पाइयो। सुर्खेतमा पर्दो रहेछ। सुर्खेतको यो वीरेन्द्रनगर दैलेख रोड। अहिले हामी चाहिँ मानसरोवर होटलमा बस्छौँ। सो त्यहाँबाट खानासाना खाएर हामी अब ठिक छ नि त, गर्मी छ होइन, दिउँसो एकछिन यसो आँखालाई दृश्यावलोकन होइन, आँखालाई चाहिँ नि अलिकति शीतलता दिउँ भनेर हामी चाहिँ ठ्याक्कै यो बुलबुले तालमा आएका छौँ। यहाँ बुलबुले तालमा बोटिङहरू पनि चल्ने रहेछ। बोटिङ तपाईँले देख्न सक्नुहुन्छ, बोटिङ अहिले उतापट्टि छ, म उतापट्ट देखाउँछु। छुट्टै खालको आनन्द, छुट्टै खालको दृश्य चाहिँ नि देख्न सकिन्छ। ल, मैले साथमा पानी पनि लिएर आएको छु, पानी पनि खानुपर्छ। गर्मी बढी छ, सो पानी चाहिँ नि पिइराख्नुपर्छ है, बडी डिहाइड्रेट हुन्छ। त्यो भएपछि फेरि गेम खेल्न आएको गेमै खेल्न सकिँदैन होइन। अब म चाहिँ कताबाट जाउँ भन्दाखेरि म चाहिँ अब अप्ठ्यारो ठाउँबाट जानु मन लाग्छ क्या मलाई फेरि, किन हो किन हो होइन। यस्तो म चाहिँ हुन्छ नि सानोतिनो खुड्किलाहरू त मलाई केही जस्तो लाग्दैन कि, यस्तो खुड्किलाहरू फ्ल्याट्ट गरिदिने हो क्या होइन। यस्तो यस्तो सानोतिना सानोतिना झिना मसिना भन्छु म, झिना मसिना कुराहरूमा हामी अड्किने होइन होइन। सो हाम्रो टिम उता छ, यताबाट सबैले दृश्य अवलोकन गर्दै हुनुहुन्छ। यहाँ चाहिँ तपाईँले सबैले देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। यहाँ ए सबै घुम्न आउनु भएको छ होइन। बोटिङको लागि हाम्रो साथ टिम रेडी छ। अब म बोटिङ हाम्रो साथीहरू गर्दैछन् होइन। Let's see, boating पनि गर्न पाइयो भने अझै रमाइलो हुन्छ होइन। बुलबुले तालको पानीले, चिसो पानीले मुख धुम, त्यो पनि छुट्टै आनन्द आउँछ जस्तो लाग्छ। ल अब यहाँ चाहिँ यस्तो छ होइन, अब हरेक ठाउँमा व्हिलचेयर एक्सेस त बनाएको छैन, त्यही पनि अब यस्तो यस्तो खुड्किलाहरू छन्, यस्तो खुड्किलामा त व्हिलचेयर जाँदैन, यसमा चाहिँ एटलिस्ट जान्छ। ओके, यति भएपछि हाम्रो व्हिलचेयर जान्छ नि त, यति भएपछि। सो म तालको छेउमा किनारमै छु। गर्मी छ तर यहाँ चाहिँ शीतल छ है। यो ताल वरिपरि यो पानीले पनि गर्दा होला होइन, छुट्टै खालको आनन्द छ। अब म तालको छेउतिर जान्छु। ओके, यस्तो मौकाले जुराएको होइन यो घुम्नलाई, अब खास घुम्न भनेर आएको होइन। ए हाम्रो साथीहरू, ल म चाहिँ अलिकति ढिलो भएँ खाना खाएर आउँदाखेरि। साजन दाइ के भन्नुहुन्छ तपाईँले?
एकदम रमाइलो।
एकदम रमाइलो। कहाँ हुनुहुन्छ तपाईँले?
अहिले बुलबुलाया, भुलबुलायो कि बुलबुलायो, यो हाम्रो बुलबुले ताल सुर्खेत बुल्दैछौँ।
बुलबुले ताल, बुलबुले तालमा हामी भुल्दैछौँ। ओके, बोटिङ गर्दै हुनुहुन्छ, हामी पनि बोटिङ गर्न जान्छौँ होइन त। के छ, के भन्नुहुन्छ तपाईँले? केही छ?
केही छैन।
कहाँ छौँ हामी अहिले?
अहिले बुलबुले ताल
बुलबुले तालमा। तर शीतल छ है यहाँ, अलि उताउति गर्मी भए पनि।
शीतल छ।
सुपर दाइ के छ?
ठिक छ पाण्डे।
हो
बुलबुले तालमा बोटिङ गर्नुलाई वेटिङमा।
रेडी हो? अब हाम्रो दिपक दाइ उहाँ बोटिङमा। दिपक दाइ ए आयो आयो आयो।
खेल्नु भएको छैन, बस्नु बस्नु, बस्नु है।
ल खेलेको छैन, ठिक छ, मजाले बस्नुहोस् तपाईँहरू होइन,
तपाईँहरू पनि डुङ्गा चढ्ने हो।
आरामै हुनुहुन्छ, आरामै। कहाँ छौँ हामी अहिले? बुलबुले ताल। ओके ल हेलो, एक राउन्ड हानिसक्नुभयो?
एक राउन्ड हानिसक्यो सर।
ए ल हाम्रो पालो अब, हामी जाने अब।
पालो कुरिरहेको छौँ हामी सबैजनाले, आफ्नो पालोमा जाँदैछौँ होइन। सो एकचोटि पक्कै पनि आउनु होला तपाईँहरू पनि, अब भ्याउनु भयो भने, पाइ पऱ्यो भने होइन। यो चाहिँ पर्यटकीय दृष्टिकोणले चाहिँ एकदमै महत्त्वपूर्ण क्षेत्र मानिन्छ बुलबुले ताललाई।
पारिपट्टि
यहाँ हरेक वर्ष हजारौँ सङ्ख्यामा चाहिँ नि पर्यटकहरू आएर यसको मजा लिनुहुनेछ होइन।
देखिएछ, उता देखिएछ, पर पर छ के
यहाँको वातावरणको शान्त वातावरण। अहिलेलाई यति नै भनौँ, फेरि हामी जोडिनेछौँ।
यो बुलबुले ताल।